OEPL को प्रस्तुति।
नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भूभागमा बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँ विदेशमा हुनुहुन्छ, हङकङमा, जापानमा, लन्डनमा, अस्ट्रेलियामा, अमेरिकामा अथवा अरबका जुनसुकै देशमा अथवा तपाईँ नेपालभन्दा बाहिर भारतमा हुनुहुन्छ भने यो कार्यक्रमको पूर्व तयारी गरिरहनु भएको छ। किनभने अब यो एक घन्टा 8 बजेदेखि 9 बजे यो ग्रहफल कार्यक्रम यो तपाईकै भूत वर्तमान र भविष्यको जानकारीहरू जिज्ञासाहरू राख्ने कार्यक्रममा तपाईँ पनि सहभागी बन्न खोज्दै हुनुहुन्छ, पक्कै खोज्दै हुनुहुन्छ भने हामीलाई डाइरेक्ट सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ जहाँ बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ, प्रायःजसो यो कार्यक्रम भेली बाहिर हिमालमा, पहाडमा, तराईका जिल्लावासीहरूले अत्यधिक मात्रामा रुचाउनु भएको छ। तपाईहरू हिमालमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईका आफ्ना आफन्तका बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई फटाफट फोन गर्नुपर्ने हुन्छ। तपाईँ नेपालभरिका पहाडी जिल्लामा अथवा दार्जिलिङ, सिक्किम, आसामतिर हुनुहुन्छ, त्यो पनि पहाडी जिल्ला पर्छ, त्यस्ता ठाउँमा हुनुहुन्छ भने तपाईँ यो कार्यक्रममा सिधै हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ तराईका फाँटमा गरमी मैदानमा हुनुहुन्छ, नेपालका फाँटमा हुनुहुन्छ अथवा देहरादुन पनि गर्मी एरिया हो, हुन त हरिद्वार देहरादुन नजिकै पर्छ, तर देहरादुनवासीहरूले पनि यो कार्यक्रम औधी मन पराउनु भएको छ र उहाँहरूले पनि यो कार्यक्रममा चाहिँ आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई फटाफट फोन गर्नुपर्ने हुन्छ। हरेक दिन हरेक बिहान 8 देखि 9 बजे तपाईलाई यो कार्यक्रम हामी लाइभ कार्यक्रमका रूपमा टेलिभिजनको पर्दामा लाइभ कास्टिङका रूपमा लिएर आइरहेका छौँ भने तपाईँ आफ्नो हाते मोबाइल चलाउनुहुन्छ, तपाईँले आफ्नो फेसबुक चलाउनुहुन्छ र तपाईँ नयाँ हुनुहुन्छ, यो कार्यक्रमको बारेमा फेसबुकमा तपाईँ हेर्न खोज्दै हुनुहुन्छ अथवा तपाईँ आफ्नो मोबाइलमा मार्फत यो कार्यक्रमलाई हेर्न र सेयर गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईँले यो रमाइलो टेलिभिजनको पेजलाई लाइक गर्नुपर्ने हुन्छ। तपाईँले रमाइलो टिभीको चाहिँ टाइप गरेर यसको पेजलाई लाइक गरेर तपाईँ इन्टरनेट अथवा वाइफाई जोडिएको ठाउँमा हुनुहुन्छ, तपाईँले डाटा कलेक्सन गर्नुभएको छ, तपाईँसँग फेसबुक चलाउने व्यवस्था छ भने रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस् र तपाईँ आफ्नो फेसबुकमा गएर यो कार्यक्रम लाइभ कार्यक्रमका रूपमा अहिले लाइभ कार्यक्रम भइरहेको छ, यही लाइभ कार्यक्रम तपाईँ मोबाइल हाते मोबाइलमा फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। दुईटा माध्यमबाट हामी तपाईँहरूलाई यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। युट्युबमा हेर्न चाहनुहुन्छ, रिपिट कार्यक्रम हेर्न चाहनुहुन्छ भने त्यसको भिन्नै हामीले सुविधा तपाईँलाई दिइरहेका छौँ। डाइरेक्ट हामीलाई फोन गर्न सक्नुहुनेछ 01 भेली बाहिरका दर्शकहरूले 01 51 72 150मा फोन गर्नुहोला, किनकि कोड नम्बर पनि लगाउनु पर्ने हुन्छ। मसँग भेट्न चाहनुहुने दर्शकहरूले 98 41 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर मेरो ठेगानामा आउन सक्नुहुनेछ। मोबाइलमा फोन गर्दा भने 11 बजेपछि बेलुका 7 बजेभित्र आउनका लागि तपाईहरूले बुक गर्नका लागि तपाईँ आफै आउँदै हुनुहुन्छ अथवा तपाईँका आफन्तलाई पठाउँदै हुनुहुन्छ, यो फिक्स गरेर जानकारी लिएर मात्रै त्यो मोबाइल नम्बर 98 41 45 43 25 नम्बर जो तपाईँकै टिभीमा हामी यो नम्बर देखाइरहेका छौँ, त्यो नम्बर मार्फत आफ्नो आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तपाईँ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ, मोबाइलबाट फोन गर्न खोज्दै हुनुहुन्छ भने टावर छ कि छैन, घरभित्र त बस्नुभएको छैन र कसको बारेमा जान्न चाहनुहुन्छ तपाईले लेखेर राख्नुभएको छ, त्यति लेख्न जान्नुहुन्छ अथवा तपाईँ कम्तीमा पनि एसई दिँदै गरेका कम्तीमा पनि 15-16 वर्ष माथिका आफ्ना छोराछोरीका बारेमा जान्न खोज्दै हुनुहुन्छ भने मात्रै यो कार्यक्रममा तपाईहरूले फोन गर्नुपर्ने हुन्छ। तपाईँ तारे फोनको व्यवस्था अनुसार फोन गर्दै हुनुहुन्छ, टेलिभिजन छेउमा राख्नुभएको छ र तपाईँले भोलमलाई आवाजलाई बढाउनु भएको छ भने त्यसो भने नगर्नुहोला। तपाईँले टेलिभिजनलाई बन्द गरेर तपाईँ तारे फोन मार्फत हामी समक्ष आउन सक्नुहुनेछ। समझदार दर्शकको खाँचो छ हामीलाई। जति समझदारीपूर्वक यो कार्यक्रममा आउनुहुन्छ त्यति समझदारीपूर्वक तपाईँलाई पनि जिज्ञासा प्राप्त हुनेछ।
जो जिज्ञासा तपाईँ राख्न खोज्दै हुनुहुन्छ त्यसलाई तपाईँले चित्तबुद्धो तरिकाले जिज्ञासा मेटाउन चाहनुहुन्छ भने हाम्रा नियमलाई मान्नुपर्ने हुन्छ। यो नियममा तपाईँ आउनुभयो भने तपाईँले चाहे भन्दा अत्यधिक मात्रामा हामी तपाईँको जिज्ञासा समाधान गरिरहेका छौँ। यो आजको सिलसिला होइन, यो त 16 वर्ष भयो हामीले यो कार्यक्रम चलाएको। नेपालको इतिहासमा नेपाली टेलिभिजन च्यानलहरू बहुत कम मात्रामा थिए त्यतिखेर, दुई चारवटा फाटाफुट्टा थिए। हामीले चलाउँदा त 3वटा टेलिभिजन मात्रै थिए। 3वटा टेलिभिजनको सुरुवाती समयदेखि हामी अहिले हजारौँ टेलिभिजन भइसकेका छन्, त्यहाँसम्म हामी अगाडि बढिरहेका छौँ र दुई दुईवटा टेलिभिजन मार्फत तपाईँहरूलाई यो कार्यक्रम हामी पस्किरहेका छौँ। अहिले रमाइलो टेलिभिजनमा 8 देखि 9 बजे तपाईँहरू हेरिरहनु भएको छ। 9:15 बजेदेखि 10:15 बजे तपाईँहरूले अर्को टेलिभिजनमा पनि यही कार्यक्रम हेर्न सक्नुहुनेछ। कोही दर्शक आफ्नो समग्र जानकारी हेतु आफ्नो उपस्थिति जनाइसक्नु भएको छ र आजको बिहान प्रथम भएर पहिलो भएर यो लाखौँ लाख दर्शकले होडबाजी गर्ने कार्यक्रम, घम्सा घम्सी गर्ने कार्यक्रममा उहाँ आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम आजको बिहान उहाँलाई हार्दिक स्वागत छ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट प्रणेश कटुवाल गुरु।
खोटाङदेखि। के नाम बताउनुभयो?
प्रणेश कटुवाल।
प्रणेश कटुवालजी।
हजुर।
कसको बारेमा कटुवालजी?
म आफ्नै बारेमा गुरु।
ल जन्ममिति बताउनुहोस्।
मेरो 2051 साल
2051 साल
3 महिना 29 गते।
3 महिना 29 गते।
हजुर।
3 महिना 29 गते 51 साल। समय बताउनुहोस्।
मेरो 4 बजे गुरु।
कति?
बेलुका 4 बजे।
बेलुक दिउँसोको 4 बजे। जन्मिएको ठाउँ कहाँ होला?
निर्मल डाँडा गुरु।
खोटाङ जिल्ला।
हजुर हजुर।
तपाईँ थरकै कटुवाल या त्यस्तो कटुवाल भन्ने एउटा सूचना दिने पनि एउटा ऊ राखिया हुन्छ गाउँमा, थरै हो तपाईँको कटुवाल?
हजुर गुरु हजुर।
ल ठिकै छ। कटुवाल भनेको त एउटा जे कुराको पनि सूचनाहरू जानकारीहरू एक प्रकारको चाहिँ लाउडस्पिकरमा चाहिँ उसले हरेक प्रकारका गाउँमा के गतिविधि हुँदैछन्, कहाँ चौपाल लाग्दैछ, चौपाल भनेको पञ्चायत लाग्दैछ र कहाँ के निर्णय हुँदैछ, कहाँ के उत्सव हुँदैछ, कहाँ कसको चाहिँ महामारी फैलिएको छ, बाढी पहिरो अथवा के आएको छ, त्यस्ता खालकालाई पनि चाहिँ तपाईँ कटुवाल भन्ने चलन छ नेपालमा, नेपालभरिमा। भने तपाईँ त थरैको कटुवाल हुनुभयो र चाहिँ तपाईँ खोटाङ जिल्लादेखि हुनुहुन्छ र तपाईँ बिचैमा हराइ पनि सक्नुभयो। के बारेमा जान्न चाहनुहुन्थ्यो, के का लागि फोन गर्नुभएको थियो, त्यो बारेमा पनि तपाईँले जानकारी नलिकन अगाडि बढ्नुभयो। तर हामी मोटामोटी हिसाबले तपाईँलाई बताउँछौँ, जिज्ञासा राख्नै पाउनु भएन, तपाईँ तरिकाले आउनु भएन, तपाईँले मोबाइलबाट फोन गर्नुभयो, त्यो पनि टावर नभएको ठाउँबाट तपाईँले फोन गर्नुभयो, घरभित्र बसेर फोन नगर्नुहोस् भनेर हामी बारम्बार यो कार्यक्रम त 16 वर्ष भयो चलाएको हो। तपाईँहरूलाई हामी बारम्बार बताइरहेका छौँ, आजको हिजोको या अस्तिका दिनको होइन यो कार्यक्रम, यो 16 वर्ष अगाडि तपाईँ कै जन्म, तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँ त 51 साले लगभग 24, 25, 26 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँ 10 वर्षको हुँदा यो कार्यक्रम सुरु भएको भने अहिले तपाईँ 26 वर्षको भइसक्नु भएको छ, हुँदै हुनुहुन्छ भने तपाईँको सिंह राशि हुन गयो र यता तपाईँको वृश्चिक लग्न हो। लग्नको मालिक मङ्गल ग्रह सप्तम स्थानमा सप्तमाङ्गलिया दोष लाग्ने भयो, बहुविवाह अथवा क्रेजी भएर विवाहमा अप्ठ्यारो पर्न जान सक्ने भयो। अहिले आजको पत्रिकामा छोरीले आमालाई मारिन्, किन भन्दाखेरि ऊ एउटा विवाह गरेर एक ठाउँमा गएकी थिइन्, त्यहाँ चित्त बुझेन र अर्कै व्यक्तिसँग विवाह गर्न खोज्दाखेरि आमा तगारो भइन् र छोरीले आमालाई हत्या गराइन् 12 लाख रुपियाँमा भनेर आज पत्र पत्रिकामा आइरहेको छ। त्यसले गर्दा अहिलेका युवा युवतीहरू कस्ता प्रवृत्तिका छन् भन्ने खालको उदाहरण आजको पत्रिकाले तपाईँहरूलाई पनि छर्लङ्ग बनाउँछ र हामीलाई त बडा सिरिङ्ग बनाउँछ। हाम्रा त त्यस्ता समाचारहरू सुन्दाखेरि बडा हामी चाहिँ बहुत भावविह्वल हुने गर्दछौँ भने यस्ता खालका युवा युवतीहरू, यही माङ्गलिक भएका युवा युवतीहरू विशेष गरेर माङ्गलिक भएका युवा युवतीहरू बहुविवाहको योगमा लाग्ने गर्दछन् र आफू खुसी विवाह गर्न रुचाउँछन् र पछि गएर त्यस्तामा वितृष्णा जागृत हुन्छ र उनीहरू हत्यासम्म गर्न, त्यो पनि आमाको आफ्नै जननीको हत्या गर्न पनि पछुताउँदैनन्। अहिलेका जमाना त्यस्तो चलेको छ। त्यसले गर्दा बडा अप्ठ्यारो र बडा खराब यो माङ्गलिक भएका व्यक्तिहरू हुने गर्दछन्। तपाईँ पनि त्यसमा पर्न जान सक्नुहुने भयो, विचार पुर्याउनु पर्ने भयो। शिक्षा भने अब तपाईँ कुनै सब्जेक्ट पढ्दै हुनुहुन्थ्यो, शिक्षालाई अगाडि बढाउन सक्नुहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए आयु तपाईँको दीर्घायु रह्यो। तपाईँलाई अहिले ग्रहदशा राम्रा छैनन्, अहिले ग्रहदशाले तपाईँलाई अप्ठ्यारोमा पारिरहेको छ। त्यसले गर्दा ग्रहको शान्ति स्वस्तिहरू अथवा चाहिँ विभिन्न खालका पूजा आराधनाहरू तपाईँले गर्नुपर्ने हुन्छ। मङ्गलमा शनि भन्ने ग्रह चलिरहेको छ। मङ्गल र शनिको योगलाई त नराम्रो ग्रह भनिन्छ, अप्ठ्यारो ग्रह भनिन्छ, व्यक्ति नियन्त्रणमा रहँदैन भन्ने खालको ग्रह भनिन्छ। त्यसले गर्दा यो शनि र मङ्गललाई मनाउँदै अब तपाईँ खोटाङ जिल्लादेखि हुनुहुन्थ्यो र थर सायद तपाईँले कटुवाल के समथिङ त्यस्तै के बताएर तपाईँ अगाडि बढिसक्नु भएको छ। तपाईँलाई धन्यवाद। खोटाङ जिल्लादेखि एकजना युवाले हामीलाई फोन गर्नुभयो र आफ्नो बारेमा जान्न चाहनुभयो, तर के बारेमा जान्न चाहनुभयो उहाँले जिज्ञासा नै राख्न पाउनु भएन, भ्याउनु भएन, अथवा उहाँले उहाँको मोबाइलले हामीलाई साथ दिएन। त्यो भने तपाईँले विचार गरेर हामीले उहाँलाई विदा गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँ पनि यो कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। यो संसारभरि जाने गर्दछ। यो युट्युब मार्फत र फेसबुक मार्फत चलेको कार्यक्रम। अहिले तपाईँ युवा युवतीहरूले अहिले टेलिभिजनको कार्यक्रमभन्दा फेसबुकका कार्यक्रमहरू धेरै हेर्नुहुन्छ। त्यही भएर हामीले यो कार्यक्रमलाई पनि फेसबुक लाइभ कार्यक्रमका रूपमा हालेका छौँ। अहिले तपाईँ युवा युवती नै हो यो कार्यक्रमलाई मन पराउने, तपाईँ आफ्नो मोबाइलमा गएर यो कार्यक्रम हेर्नुहोस् भन्छौँ र सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, आफ्ना साथीभाइहरूलाई बाँड्नुहोस्। जति सेयर गर्नुहुन्छ, जति फेसबुकमा कार्यक्रम हेर्नुहुन्छ, त्यति चाँडो यो कार्यक्रममा तपाईँहरू आउन सक्नुहुनेछ। त्यो पनि एउटा चाहिँ तपाईँहरूले हामीले तपाईँलाई जानकारी गरायौँ। तपाईँ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने 51 72 150 यो हामीले माध्यम राखेका छौँ। यो 8 देखि 9 बजे यो नम्बरमा मात्रै तपाईहरुले हामीलाई फोन सम्पर्क गर्नुपर्ने हुन्छ। त्यो पनि कम्तीमा चाहिँ 18-20 वर्षकोदेखि उँभोको अथवा 15-16 वर्षदेखिका माथिका बालबच्चाका बारेमा मात्रै जानकारी लिनुहोला। भर्खर जन्मिएका, भर्खरै 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 6 वर्ष भएका बालबच्चाकामा जानकारी लिएर तपाईहरुले डिस्टर्ब गर्नुहुन्छ र हामीलाई पनि जाँगर चल्दैन। जाँगर चल्ने त केही गर्न खोज्दैछ यो व्यक्ति भन्ने व्यक्तिलाई नै बताउने हो। जो केही पनि छैन, अबोध छ अथवा उसलाई कुनै सुधबुझ छैन, ती व्यक्तिहरूका बारेमा जाँगर हामीलाई चल्दैन। त्यही भएर तपाईहरुले बुझ्नुपर्ने हुन्छ, फोन लगाउँदा कति वर्षको बारेमा जान्न खोज्दै हुनुहुन्छ यो पनि विचार गर्नुपर्ने हुन्छ। एसई दिँदै गरेका, +2 दिँदै गरेका, दिइसकेका, रिजल्ट आइसकेका विद्यार्थी भाइ बहिनीहरूका बारेमा जान्नुहोस्, आफ्नै बारेमा जान्नुहोस् र कुनै व्यापारी, उद्योगपति, बडा बडा फ्याक्ट्रीवाला, ठुलो चाहिँ तपाईँ नोकरीमा लाग्न खोज्दै हुनुहुन्छ। अहिले त अब 9000को जागिर खुलिसकेको छ। अदालतले पनि 9000को जागिर अनिवार्य चाहिन्छ फलानाले भनेर, ढिस्कानाले भनेर हुँदैन भनेर अदालतले पनि हिजो तोक छाप लगाइदिएको छ। त्यसले गर्दा त्यसको पूर्व तयारी गर्दै हुनुहुन्छ, जागिर, सरकारी जागिर, निजामतीय जागिर खाने तयारी गर्दै हुनुहुन्छ। अनि तपाईँ कस्तो कुन पेसाको कुन सब्जेक्टको हुनुहुन्छ त्यही अनुसारको जागिर पनि खुलेको छ भने त्यस्ता दर्शक हुनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। 51 72 150मा, 98 41 45 43 25 नम्बरमा मसँग भेट्न आउन चाहनुहुन्छ, तपाईँ आफन्तलाई पठाउँदै हुनुहुन्छ, तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा धेरै सुदूर पश्चिमतिर, सुदूर पूर्वतिर, डाँडा काँडातिर, हिमालतिर बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँ स्वयं काठमाडौँ आउँदै हुनुहुन्छ भने त्यो मोबाइल नम्बरले मेरो ठेगाना मात्रै पत्ता लगाइदिनेछ। मोबाइल नम्बरले अन्य केही जानकारी दिँदैन, खालि ठेगाना मात्रै बताइदिन्छ। यो भने तपाईहरुले बुझिदिनु होला। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। हेलो,
हेलो सर, नमस्कार हजुर।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर म चाहिँ यहाँ काठमाडौँको नयाँ पार्टी भन्ने।
नयाँ पार्टीदेखि बोल्दै हुनुहुन्छ।
हजुर,
के नाम होला तपाईँको?
मेरो नाम रवि विक हो सर।
रविजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
सर मेरो आफ्नै बारेमा हजुर।
ल, जन्ममिति बताउनुहोस्।
हजुर, म 44 साल जेठ 19 गते मङ्गलबार सर,
19 गते जेठ महिना 44। समय बताउनुहोस् फटाफट।
9 बजे सर बिहानको,
बिहानको। कहाँको जन्म हो यो?
सोलुखुम्बु सर।
आहा, अहिले तपाईँ नयाँ पार्टीमा बस्नुभएको छ।
हजुर।
आहा, के गर्दै हुनुहुन्छ?
अहिले सर खासै अलिअलि यसो के व्यावसायिकहरू गरेको, खासै राम्रो गरी भएन।
आहा, के गर्दै हुनुहुन्छ? सुन चाँदी ताँबा पित्तल फलाम के को व्यवसाय गर्दै हुनुहुन्छ?
अहिले त्यो छैन सर। बङ्गुरहरूको पालन बस्थेँ।
आहा, पालन कृषि पेसा गर्दै हुनुहुन्छ।
हजुर, कृषि पेसा गरेको थिएँ म, विदेशतिर बसेर
आहा, विदेश बसेर आएर अहिले तपाईँ कृषि पेसा गर्दै हुनुहुन्छ, त्यति चित्त बुद्धो छैन।
चित्त बुद्धो भएन सर। अनि
आहा, भाडामा लिएर गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, म भाडामै लिएर गरेको हो।
अनि थोरै गर्नुभयो या अलिक धेरै गर्नुभयो? सामूहिक रूपमा गर्नुभयो भने कृषि फस्टाउँछ, पक्कै पनि फस्टाउँछ। तर अब थोरै गर्नुभयो, एकल गर्नुभयो अथवा पार्टनरीसँग मेलमिलाप भएन भने त हानि नोक्सानी हुन सक्छ। त्यसले गर्दा के रहेछ कस्तो रहेछ हामी जानकारी गराउँछौँ है त। ल
हजुर, अलिक भएन भने विदेशतिरै लाग्ने पनि हुन्छ कि सर।
अब के छ तपाईँलाई हामी जानकारी गराउँछौँ। तपाईँ फोन राखेर आफ्ना जिज्ञासा फेसबुकमा हेर्नुहोला र तपाईँका साथीभाइहरू विदेशमा बसेकालाई फेसबुकमा चाहिँ सेयर गरेर पठाउनु होला है त।
हस् हजुर।
ल फेसबुकमा हेर्नुहोस् यो कार्यक्रम। आहा, नयाँ पार्टीदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो। उहाँले के नाम बताउनुभयो, तर उहाँको नाम भने यहाँ दिल्ली नाम आउने भयो, डीबाट नाम आउँछ। तपाईँको कर्कट राशिको व्यक्ति हुनुभयो, कर्कटै लग्न हो। लग्न र राशिको कारक अथवा लग्नाधीश अथवा मन कारक। लग्न भनेको बाहिरको आवरण, राशि भनेको भित्रको मन, यी दुवै तपाईँका एउटै ग्रहले सञ्चालन गर्ने भए, चन्द्रमाले सञ्चालन गर्ने भयो। चन्द्रमालाई साह्रै छिटो चलायमान ग्रहका रूपमा परिभाषा गरिएको छ। ज्योतिष विज्ञानमा यो गोलगणितको आधारमा यो कम्तीमा पनि 22 वर्ष पढ्नुपर्ने, 22 वर्ष लगातार पढेर मात्रै यो ग्रहफलको बारेमा जानकारी लिनुपर्ने, अनि मात्रै अमृत विद्याहरू प्राप्त हुन्छन्। बाँकी त विष विद्याहरू पनि हुन्छन्। अनाभ्यासै विषम विद्या भनेको छ। अनाभ्यासको विद्या प्राप्त गर्ने व्यक्ति त बिख पोख्छ भने 22 वर्ष पढेको व्यक्तिले अमृत पोखिरहेका छौँ हामी। भने त्यो अमृतले के बताउँछ भन्दा चन्द्रमा त उच्चको भयो, स्वगृह पनि भयो, राम्रो पनि भयो, तर अलिक चलायमान रहने भयो, स्थिर नरहने भयो। मौसमी वातावरण, रहनसहन, मातृभूमिबाट त्यति राम्रो सन्तुष्टि प्राप्त नहुने भयो भन्ने अर्थ तपाईँको जीवनमा लागू हुने भयो। धनको स्रोत हो तपाईँको सूर्य ग्रह। लामा गएर बसो, अब तपाईँलाई त्यस्ता कृषि पशुपक्षीका व्यापार व्यवसायहरू त्यति राम्रो तरिकाले नफाप्ने भए। पराक्रम भने तपाईँको राम्रो रहने भयो। देश विदेशका भ्रमण यात्रा विदेशमै गएर उन्नति प्रगतिहरू भने तपाईँले राम्रो बटुल्न सक्नुहुने भयो। तपाईँ एकाग्रता छैन र अलिकति तपाईँमा चाहिँ जो जानकारी छ त्योभन्दा अलिक एक्स्ट्रा जान्ने हो भन्ने प्रवृत्ति कर्कट राशि भएका, कर्कट लग्न भएका व्यक्तिहरूको हुने गर्दछ। कर्कट राशि र कर्कट लग्न भएका व्यक्तिहरू आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो क्यापेसिटी भन्दा अलिक पर, अलिक धेरै जान्ने हुन् र अरू माइनर हुन् भन्ने प्रवृत्तिका हुन्छन्। किनकि कर्कट भन्ने बित्तिकै अरूलाई हेपाहा प्रवृत्ति यी भन्ने अर्थ पनि बुझिन्छ। यो कर्कट लग्न या कर्कट राशि भएका व्यक्तिहरूको त्यस्तो स्वभाव, त्यस्ता गुण, त्यस्ता प्राकृतिक जुन अल्ट्राभाइरस किरणहरू चाहिँ प्रकृतिले दिएको हुन्छ, त्यसले गर्दा तपाईँलाई साथीभाइसँग पनि नहुने भयो, पार्टनरीबाट पनि तपाईँलाई सन्तुष्टि प्राप्त नहुने भयो र स्वयं पनि तपाईँले कुनै व्यापार व्यवसाय उद्योग धन्दाहरू तपाईँलाई नफाप्ने भयो, मात्र नोकरी फाप्ने भयो। त्यो पनि तपाईँको लागि भने विदेशका नोकरीहरू मात्रै तपाईँका लाभदायक रहने भए, किनकि अहिले ग्रह दशा कमजोर छ। कमजोर ग्रहका पालामा व्यक्तिले जतिसुकै प्रगति उन्नति गर्न खोजे पनि, जतिसुकै पेसा व्यवसाय उसको बुद्धि बल विवेकको प्रयोग गर्न खोजे पनि उसको समय खराब छ। समय खराब छ भनेपछि उनलाई त्यो प्रतिफल, त्यो लाभ प्राप्त हुनेवाला छैन। त्यही भएर तपाईँले अब त्यो अरूलाई नै हस्तान्तरण गरेर तपाईँ भने विदेशको बाटोतिर, बाहिरको यात्रातिर अगाडि लम्किन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। काठमाडौँ भेलीभित्रै नयाँ पार्टी भन्ने ठाउँदेखि तपाईँले हामीलाई सम्पर्क गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँ पनि जुनसुकै पार्टीमा हुनुहुन्छ, नयाँ पुरानो अथवा मझौला, जुनसुकै पार्टी पौवा, नेपालभरि पार्टी पौवा बनाएका छन् पुर्खाहरूले, बस्ने ठाउँ चौताराहरू छन्, डाँडाहरू छन्, विभिन्न खालका चाहिँ मठ मन्दिरहरू छन् अथवा चाहिँ विभिन्न खालका देवी देवताहरू को वासहरू छ हाम्रो नेपालमा भने जहाँ जहाँ हुनुहुन्छ हिमाल पारी पनि देवी देवताहरूको वास छ। हिमाल पारीकाले भगवान बुद्धको चाहिँ बडा बडा चाहिँ मूर्तिहरूलाई बडा बडा चाहिँ सिँगारिक रूपले बनाएका छन्। मनाङ र मुस्ताङ त बुद्ध भूमि भयो भने तपाईँ वारीका व्यक्तिहरू बुद्ध अथवा सीता अथवा जनक, यो त जनकको देश हो। राजा जनक विदेह थिए, शरीर भएर पनि यो मेरो शरीर होइन, यो त परमात्माको लागि हो, यो त परोपकार गर्नका लागि मेरो शरीर मैले धारण गरेको हुँ भन्ने राजा जनक नेपालमै जन्मिएका थिए भने जनककी पुत्री सीता संसारमा प्रसिद्ध छिन्, नेपालमै जन्मिएकी थिइन्। वेद व्यास जो 18 पुराण लेख्ने, 4 वेद लेख्ने, 6वटा शास्त्र लेख्ने, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष, 6 प्रकारका शास्त्रहरू छन्, 18 प्रकारका पुराणहरू छन्, 16 प्रकारका यी विभिन्न खालका औषधीय पुराणहरू छन्। यसलाई उपपुराण भन्छ ज्योतिष विज्ञानमा। उपपुराण भनेकै मेडिकल साइन्सहरू। अहिलेका जो डाक्टरहरू छन् पुराण होइन, उनीहरू उपपुराण भनेको त्यहाँभन्दा तल्लो स्तरको शिक्षा ग्रहण गरिरहेका छन् भन्छ वेदले। त्यसले गर्दा अहिले चाहिँ साइन्स पढेका व्यक्ति बहुत अब्बल दर्जाका हुँ भन्छन्, तर वेदमा त त्यो सेकेन्डमा मात्रै पर्छ भन्ने गणना गरिएको छ। जहाँ हुनुहुन्छ नेपाल यस्तो देश हो जहाँ सबै कुराको ज्ञान भण्डारण भएको देश हो, तर हेलाको पात्र भएको छ। नजिकको तीर्थ हेला भएको छ। नजिकको हाम्रो नेपालका विभिन्न जडीबुटीहरू, यहाँका खनिज तत्त्वहरूलाई हामीले हेला गरेर हामी विदेशको बाटोतिर लम्किरहेका छौँ, त्यो गलत गरिरहेका छौँ, त्यही भएर हामी गरिब छौँ। तपाईँ पनि त्यही भित्र हुनुहुन्छ भने यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 51 72 150मा तपाईँले डाइरेक्ट हामीलाई फोन सम्पर्क गर्नुहोस्। 98 41 45 43 25 नम्बर मोबाइल नम्बर। जब तपाईँ टिभी हेर्दै हुनुहुन्छ भने टिभीमा पनि यो कार्यक्रम सँगसँगै मेरो मोबाइल नम्बर तपाईँहरूलाई देखाइरहेका छौँ। फेसबुकमा तपाईँ हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि मोबाइल नम्बर आइरहेको छ। यो मोबाइल नम्बरले भने तपाईँहरूको समय मात्रै बुक गर्छ। तपाईँ आउन चाहनुहुन्छ भने समय बुक गराइदिन्छ, ठेगाना पत्ता लगाइदिन्छ। त्यहाँबाट अन्यथा त्यो मोबाइलमा फोन नगरिदिनु होला। कोही दर्शक कार्यक्रममै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ। यो कार्यक्रम 8 देखि 9 बजी लाइभ कार्यक्रम हो, संसारभरिका दर्शकहरूले हेरिरहनु भएको छ। उहाँ को हुनुहुन्छ र कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
स्याङ्जाबाट दुर्गा मरासिनी।
दुर्गा मरासैनीजी हुनुहुन्छ स्याङ्जा जिल्लादेखि। कसको बारेमा दुर्गाजी?
हजुर, छोरीको बारेमा।
ल छोरीको जन्ममिति बताउनुहोस्।
2059 साल
59 साल
आश्विन 18 गते
असोजको 18 गते
बिहान 7:56मा।
7:56 बिहान। जन्मिएको ठाउँ कहाँ होला?
हजुर, स्याङ्जा।
स्याङ्जा। के बारेमा जान्न चाहनुहुन्छ दुर्गाजी?
अब उसले के पढ्दा राम्रो हुन्छ उसको?
एसएलसी एसई लेख्नुभयो या लेख्नेवाली हुनुहुन्छ?
होइन, 12को इक्जाम दिएर बसेको।
12को इक्जाम दिएर बडा फास्ट हुनुहुँदो रहेछ, छिट्टै लेख्नुभयो भनेपछि बहुत राम्रो, छिट्टै पढाउनु भयो।
हजुर,
र 12को के विषय? साइन्स?
साइन्स।
पक्कै साइन्स पढ्नुभयो होला। यति वर्षको यो उमेरको व्यक्तिले चाँडै पढेपछि त साइन्सै पढ्ने हो भने राम्रा दिमाग, ब्रिलियन्ट दिमाग छन् तपाईँकी छोरीका, तर बोली भने त्यति राम्रो छैन नि छोरीको।
हजुर, अनि उसको अब
बोलीमा फिल्टर गर्नुपर्छ। जे कुरालाई पनि अहिलेका युवा युवतीहरू जस्तै तपाईँकी छोरीले पनि बोलीलाई चाहिँ पहिले विवेकतामा नढालिकन डाइरेक्ट फ्याँकिदिन्छन्, प्रस्फुटित हुन्छ र त्यो त विस्फोट हुन्छ। बोली भनेको त्यस्तो चिज हो। त्यसले गर्दा त्यसलाई भने विचारपूर्वक गर्नुहोला।
अनि
उहाँको फोन काटिदिनु होला। हाम्रा प्राविधिक इन्जिनियर साथीहरू डिस्टर्ब आइरहेको छ, उहाँको फोनमा गडबड भइरहेको छ। उहाँले जुन साल महिना गते समय सबै बताएर गइसक्नुभयो, जिज्ञासा राखिसक्नु भएको छ, तर मोबाइलबाट तपाईँहरू फोन गर्नुहुन्छ, त्यसले गर्दा हामीलाई डिस्टर्ब हुन्छ। मोबाइलबाट चिकारकार आउँछ, इको आउँछ, तपाईँहरू टिभी खोलेर अथवा घरभित्र बसेर फोन गर्नुहुन्छ, त्यसले गर्दा अप्ठ्यारो पर्छ। हाम्रो कानको जालो फुट्ला भन्ने हामीलाई डर हुन्छ। हामी पनि सतर्क छौँ आफ्नो स्वास्थ्यप्रति, किनकि तपाईँलाई पनि हामी ज्ञान पनि बाँडिरहेका छौँ र आफू पनि सतर्क सुरक्षित हुने प्रयास गरिरहेका छौँ। यो पनि विचार गर्नुपर्ने हुन्छ। तपाईँले स्याङ्जादेखि हुनुहुन्थ्यो र तपाईँले आफ्नै मरासिनीजी हुनुहुन्थ्यो। थर पनि हाम्रामा विचित्र विचित्र प्रकारका छन्, धेरै छन्, त्यही भएर फुलबारी जस्तो छ हाम्रो जात धर्म संस्कार संस्कृति, यसलाई कहिल्यै पनि मास्न हुँदैन, यसलाई परिमार्जन गर्दै राम्रो तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँकी छोरीको सिंहराशि हुन गयो, मोहनी नाम राख्नुहोला अथवा अब मोबाट जे तपाईँको छोरीलाई राम्रो लाग्छ त्यो नाम राख्न सक्नुहुने भयो। सिंह राशिको आवरणमा अवतरित हुने भइन् भने तुला लग्न हुने भयो, सुन्दर रहने भइन्। लग्नाधीश लग्नमा छ, स्वगृही छ। शुक्रलाई बडा सिंगारिक मनोरञ्जनात्मक विलासी भौतिकताको ग्रहका रूपमा परिभाषा गरिएको छ। यो 21औं शताब्दी भौतिकवादी युग हो। यो भौतिकवादी युगमा तपाईँकी छोरीको शुक्र त स्वयं स्वगृही भएर बसेको छ, त्यसले गर्दा भौतिकताका सुखहरू प्रशस्त मात्रामा भोग्न सक्ने भइन्। धनको मालिक हो तपाईँकी छोरीको मङ्गल ग्रह, मङ्गल लाभमा गएर बसेको छ, धन लाभ प्राप्त हुने भयो। तर वाणीमा चाहिँ केतु ग्रह छ। मङ्गलको केतुलाई समग्रही भन्छ यो ज्योतिष विज्ञानमा। केतु र मङ्गल बराबरका ग्रह हुन् भनेर बताइएको छ। त्यसले गर्दा त्यो मङ्गलको घरको केतुले तपाईँकी छोरीलाई स्वरको धनी त बनाउने भयो, तर स्वर भने राम्रो नबनाउने भयो। पराक्रमको अधिपति हो बृहस्पति, उच्चको भएर कर्मभूमिमा कर्कटको घरमा राम्रो भएर बसेको छ, यसलाई राम्रो भनिन्छ। पराक्रम राम्रो, छिटो चाँडो तपाईँकी छोरीको फलीभूत हुने भयो। शिक्षाको अधिपति हो छोरीको शनि ग्रह, शिक्षामा मङ्गल र चन्द्रमाको दृष्टि पर्न गयो। तपाईँकी छोरीले साइन्स पढ्न सक्ने भइन्। मेडिकल लाइनमा डक्टरी, नर्सिङ लाइन, डेन्टिस्ट लाइन तिर जान सक्ने भइन्। यी तीनवटा क्षेत्रमध्ये जुनसुकै क्षेत्र तपाईँकी छोरीलाई उपयुक्त क्षेत्रमध्येमा जान हुन सक्ने भयो। मङ्गलको दृष्टि पऱ्यो, डेन्टिस्ट दाँतको हड्डीको डाक्टर बनाउन सक्नुहुने भयो। शनि छ दास बनाउने भयो अथवा एक प्रकारको सेवा गराउने भयो। त्यसले गर्दा नर्सिङ लाइनमा तपाईँकी छोरी अगाडि बढ्ने भइन्। अथवा तपाईँकी छोरीको चन्द्रमाको दृष्टि पऱ्यो, बच्चाको डाक्टर बन्न सक्ने भइन् अथवा महिलाको डाक्टर, स्त्री रोग विशेषज्ञ पनि तपाईँकी छोरी बन्न सक्ने भइन्। जुनसुकै फ्याकल्टीमा तपाईँकी छोरी अब्बल दर्जामा गनिन सक्ने भइन्। दीर्घ रोगहरू नलाग्ने भए, आयु दीर्घायु छ, भाग्य पनि राम्रो छ। आयुमा गएर बसेको राहु ग्रहले जठराग्नि अस्थमा बलियो बनाइदिने भयो। जहाँ अस्थमा बलियो छ, जहाँ जठराग्नि राम्रो छ, त्यो व्यक्ति निरोगी रहन्छ प्राय 90% भन्ने अर्थ तपाईँकी छोरीमा पनि पूर्ण रूपले लागू हुने भयो। भाग्य बलियो छ, कर्ममा बृहस्पति छ, मान सम्मान इज्जत प्रतिष्ठा र सबै कुराका सुख सुविधाहरू तपाईँकी छोरीलाई प्राप्त हुँदै जाने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पूर्वका क्षेत्र राता पहेँला रङका कपडा छोरीलाई फप्ने भए भने तपाईँकी छोरी 27 वर्षभित्रसम्म जे गरे पनि जसो गरे पनि जुनसुकै क्षेत्रको अध्ययन अध्यापनमा अगाडि बढे पनि सफलतै सफलता मिल्नेछ। अलिकति कन्फ्युजनवाला ग्रह चलेका छन् अहिले, केतु भन्ने ग्रह, त्यो केतुलाई भने पन्छाउनु होला, हटाउनु होला, अथवा गाउँको भाषामा ग्रह काट्नु होला पनि भन्ने गाउँको भाषा भने काट्नु होला भन्ने चलन छ, किनकि हँसिया हथौडा तपाईँहरू लिएर हिँड्नुहुन्छ, त्यही भएर यसलाई चाहिँ समाधान खोज्नु होला। केतुको समाधान खोजेर छोरीलाई डेन्टिस्ट डक्टरमा प्रसुतिको डक्टर बनाउनुहोस्, बालबच्चाको अथवा महिलाको, अथवा तपाईँकी छोरीलाई नर्सिङ लाइनमा पनि अगाडि बढाउन सक्नुहुनेछ। छिट्टै पढेकी छन्, 59 सालको व्यक्ति अहिले +2 सिद्धिसक्यो भनेपछि त तपाईँकी छोरी पक्कै पनि राम्रै रहनेछ। तपाईँलाई धन्यवाद। स्याङ्जादेखि त्यसै स्याङ्जा शिक्षाको क्षेत्रमा, जागिरको क्षेत्रमा अगाडि बढेको जिल्ला हो। त्यो जिल्लादेखि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो। कुनै जमानामा स्याङ्जाका सबै जिल्लाका अधिकारी हुने गर्दथे, 75वटा जिल्ला थिए त्यो जमानामा, अहिले दुईटा जिल्ला थपिएका छन्। त्यही भएर नयाँ नेपाल भएको छ अहिले। पहिले पुरानो नेपालमा 75 थिए, अहिले 77 भयो, तर नयाँ नेपाल भयो, तर त्यहीँभित्रकै हो, फेरि बाहिरबाट ल्याएको चाहिँ होइन नि, यो पनि विचार पुर्याउनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ, तपाईँ पनि जुन ठाउँमा हुनुहुन्छ अलिक उमेर पुगेका दर्शकहरूको बारेमा जानकारी लिनुहोस् भनेर पनि हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। साना बालबच्चाका बारेमा जान्न चाहनुहुन्छ जो कि अहिले अर्थ लाग्दैन, अर्थ लाग्ने खालका दर्शक, किनकि यो कार्यक्रम त लाखौँ लाख त्यस्ता बुद्धिमान दर्शकले हेरिरहनु भएको छ, तर उहाँले तपाईँहरूले गर्दा मौका पाउनुहुन्न। त्यही भएर उहाँहरूलाई अवसर दिनुहोस्, मौका हेर्नुहोस्। तपाईँका छोराछोरी पनि 15-20 वर्षका भएपछि फोन गर्नुहोस्, किनकि यो कार्यक्रम त 16 वर्षदेखि चलिरहेको छ र हामी जबसम्म हाम्रो बुद्धि बल विवेकले भ्याउँछ, हाम्रो तागतले भ्याउँछ, हामी टेलिभिजनका सेटमा आउने हाम्रो अझै एक प्रकारको पावर चाहिन्छ, धेरै कुराको आवश्यकता पर्छ यो टेलिभिजनमा आउनका लागि। यहाँ त एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, एग्रिमेन्ट बिना टेलिभिजनका कार्यक्रमहरू चलाउन पाइँदैन। त्यसमा पनि यो त बहुत कास्टिङ हुन्छ, एकदमै महँगो कार्यक्रम हो। त्यसले गर्दा यो महँगो कार्यक्रममा बुद्धिमान र समझदार दर्शक आउन चाहनुहुन्छ भने हामीलाई फटाफट फोन गर्नुपर्ने हुन्छ। 51 72 150मा तपाईँले हामीलाई फोन सम्पर्क गर्नुहोस्। 98 41 45 43 25 नम्बरमा मसँग भेट्न चाहनुहुन्छ, मेरो ठेगाना पत्ता लगाउन चाहनुहुन्छ, तपाईँ स्वयं आउन चाहनुहुन्छ, तपाईँका आफन्तलाई पठाउन खोज्दै हुनुहुन्छ भने त्यो मोबाइल नम्बरले ठेगाना पत्ता लगाइदिन्छ। त्यति मात्रै त्यो मोबाइल नम्बरले गर्छ, अरू केही पनि जानकारी दिँदैन। त्यही भएर मोबाइल सेभ गरेर नराख्नु होला। तपाईँहरूले साह्रै दुःख दिनुहुन्छ। मोबाइल सेभ गरेर राख्नुभयो, तपाईँको मान्छेलाई फोन गर्न खोज्नुहुन्छ, तर मेरो मोबाइलमा फोन गरेर हामीलाई हैरान पार्नुहुन्छ। धेरैका मोबाइल त स्विच अफ भए। हामीले पुलिसलाई रिपोर्ट पनि गरिसक्यौँ कि उहाँहरूले धेरै सताउनुहुन्छ, उहाँहरूले भनेको मान्नु भएन, उहाँले बेकारमा चाहिँ त्यो मोबाइल आफ्नो सेभ गरेर राख्नुभएको छ, न नाम राख्नुभएको छ न कसको भनेर जानकारी राख्नुभएको छ। धेरैले चाहिँ उहाँहरूका फोन पनि स्विच अफ भइसकेका छन्। विचार पुर्याउनुपर्छ, डिस्टर्ब गर्नु हुँदैन। डिस्टर्ब गर्नु त अहिलेको संहिताले, अहिलेको कानुनले अपराध हो भन्छ। अब अपराध त गर्नु भएन कसैले पनि, यो पनि विचार गर्नुपर्ने हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो, हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तनहुँबाट सन्तोष कुमार श्रेष्ठ।
सन्तोष कुमार श्रेष्ठजी तनहुँ जिल्लादेखि हुनुहुन्छ।
हजुर,
सन्तोषजी, कसको बारेमा?
म मेरो आफ्नै बारेमा।
ल जन्ममिति बताउनुहोस्।
2056 12 20।
56 12 20।
हजुर,
20 12 56। समय बताउनुहोस्।
बिहान 6 बजे,
बिहानको 6 बजे। जन्मिएको ठाउँ कहाँ होला?
तनहुँ।
तनहुँ। के बारेमा जान्न चाहनुहुन्छ सन्तोषजी?
म मेरो आफ्नै बारेमा, जस्तै मैले अस्ट्रेलिया ट्राई गरेको थिएँ,
अस्ट्रेलिया ट्राई गर्दै हुनुहुन्छ। कति पढेर ट्राई गर्दै हुनुहुन्छ? +2 या ब्याचुलर?
+2।
+2। के सब्जेक्ट?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। अनि ट्राई गर्दै हुनुहुन्छ, कुन इन्टेकमा जाने तयारी गर्दै हुनुहुन्छ?
सेप्टेम्बर इन्टेक हो, ट्राई गरिरहेको थिएँ, सफल भएको छैन,
ट्राई गरेको थियो, सफल भएको छैन।
जस्ट आइरहेको छु।
सिङ्गल गर्दै हुनुहुन्छ, सिङ्गल गर्दै हुनुहुन्छ।
हजुर सिंह।
ठिकै छ, सिङ्गलै जानु होला, डबल त चाहिँ लफडा हुन्छ। अहिले त जुन चाहिँ तपाईँको डबल भएर जान्छन्, तपाईँ जस्ता युवा युवतीहरू लफडा झमेलामा परेका छन्। त्यसमा पनि तपाईँ अहिले डबल हुनुभयो भने तपाईँको विवाह डबल चौबल हुनसक्छ, त्यसमा विचार गर्नुहोला। अहिले तपाईँलाई नराम्रो एउटा राहु ग्रह चलेको छ है, यो राहुलाई मनाउनु होला। अब तपाईँ तनहुँमा हुनुहुन्छ, काठमाडौँमा कोही तपाईँका आफन्त हुनुहुन्छ भने हाम्रो ठेगानामा मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईँले पठाउनु होला, या तपाईँ स्वयं आउन चाहनुहुन्छ भने पनि त्यो मोबाइल नम्बरले ठेगाना दिनेछ। तपाईँको के छ, एउटा राहु खराब ग्रह चलेको छ अहिले, त्यसले तपाईँलाई अलिक ढिलो गराउँछ, हतार नगर्नु होला। राहु तपाईँको अलिक नेगेटिभ भयो, कर्कटको राहुलाई अलिक एकोहोरो स्वभाव अथवा जे गर्नु छ गर्नु छ, युवाको स्वभाव हो। अहिले युवाले त जे भनेको छ त्यो गर्नु छ, गरेन भने उसलाई अहिले के हुन्छ भन्दा नेगेटिभ हुन्छ। नेगेटिभ कस्तो खालको? वितृष्णामा जान्छ। वितृष्णालाई मेडिकल साइन्सले के बताउँछ भन्दा डिप्रेसन भयो तपाईँलाई, यो फलाना फलाना एमजीका 500 भन्दा माथिका हजारका एमजीका गोलीहरू खानुहोस् अथवा फलाना ढिस्काना गर्नुहोस् भन्छ। अथवा यस्तै खालका चाहिँ ग्रह दोष बिग्रिएका व्यक्तिहरू हो चाहिँ विभिन्न खालको क्रेजी टाइपका हुन्छन् र नेगेटिभ भावनाहरू पैदा हुन सक्छ। त्यसले गर्दा अहिले बुझ्नुपर्छ तपाईँले, मेरो काम अलिक ढिलो हुन्छ, मेरो काम हुनलाई अलिकति टाइम लाग्ने रहेछ, समय मेरो खराब चलेको छ, त्यो समयको ट्रिटमेन्ट गर्छु अनि बिस्तारै मात्रै म प्रयास गर्छु। मैले चाहे अनुसार, मैले सोचे अनुसार, मेरो टाइम टेबल अनुसारै मात्रै काम बन्दैन, किनकि प्रकृतिले पनि त्यस्तो व्यवस्था गरेको हुनुपर्छ भन्ने भावना बुझेर मात्रै तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। राहुलाई मनाएर तपाईँ अगाडि बढ्नुहोला। अरू के चाहिँ जान्न चाहनुहुन्छ?
हजुर, म न्युजिल्यान्ड ट्राई गर्नु लागिरहेको छु, त्यो अस्ट्रेलिया नभयो भनेर।
अस्ट्रेलिया नभएर न्युजिल्यान्डमा त झन् धेरै टाइम लाग्छ। न्युजिल्यान्ड त 6 महिना, वर्ष दिन 3-4 महिनाभन्दा थोरै लाग्दैन, होइन? यो हामीलाई पनि जानकारी छ। त्यसले गर्दा न्युजिल्यान्डको तयारी गर्दै हुनुहुन्छ भने आगामी मङ्सिरभित्र तपाईँको काम बन्न सक्छ। त्यहाँभन्दा अगाडि अलिक गाह्रो छ। ग्रहका जुन दोष छन् त्यो दोष हटाएर तपाईँ अगाडि बढ्नुहोला है त। फोन राख्नुहोस्, तपाईँ फोन काटिदिनु होला। उहाँको अर्को दर्शकलाई पनि अवसर दिनुपर्ने हुन्छ र उहाँलाई हामीले जानकारी गरायौँ, उहाँको राहु एकदमै खराब चलेको छ र उहाँ अस्ट्रेलिया भएन न्युजिल्यान्ड गर्दै हुनुहुन्छ, न्युजिल्यान्ड भएन भने अब कता अफ्रिकातिर गर्नुहुन्छ, अफ्रिका भएन भने अमेरिकामा त 50 चोटि गरिसकेका छन् अहिलेका युवा युवतीहरूले।
अमेरिकन एम्बेसी, अस्ट्रेलियन एम्बेसी हामी नेपालीले नै धनी बनाएको जस्तो लाग्छ हामीलाई त्यहाँको लाइन हेर्दाखेरि। गरिब भन्दा गरिब चाहिँ किसानका छोराछोरीहरू अमेरिका र अस्ट्रेलियन एम्बेसीमा लाइनबद्ध देख्दाखेरि हामीलाई पनि बडा छक्क लाग्छ। र त्यो अमेरिका र अस्ट्रेलिया त्यसै धनी भएको होइन, अब न्युजिल्यान्ड पनि धनी बनाउँदैछौँ हामी, न्युजिल्यान्डतिर पनि हामी लागिसकेका छौँ। त्यसले गर्दा त्यो भने त्याग्नुपर्छ, नेपालमै छ सबै कुरा, यो पनि विचार गर्नुपर्ने हुन्छ। कोही बाध्य भएर पहिलेको जमानामा विदेश जानलाई चाहिँ देश निकाला गर्थे, पहिले देश निकाला भएर यो घर देशभित्र बस्न सक्दैन अथवा यसलाई अधिकार छैन अथवा यसले यस्तो बेइमानी गरो, घुसखोरी गरो अथवा चाहिँ आफ्नो नियम आचरणमा रहेन, त्यस्ता व्यक्तिहरू मात्रै विदेश निकाला गरिन्थ्यो। अब त आमा बाउले नै छोराछोरीलाई निकाला गरिरहेका छन्, खुसी छन्। अब जमाना फेरिएको छ, तपाईँले पनि विचार गर्नुहोला। तपाईँलाई धन्यवाद। तनहुँदेखि हुनुहुन्थ्यो र उहाँ अस्ट्रेलिया फेल भएर न्युजिल्यान्डको तयारी गर्दै हुनुहुन्थ्यो। अझै धैर्य गर्नुहोस्, ग्रहदशा कमजोर छन्, राहुको उपाय गर्नुहोस्। तपाईँलाई त्यो उपाय थाहा छैन भने हाम्रो मोबाइलमा सम्पर्क गर्नुहोस् भनेर उहाँलाई विदा गरिसकेका छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ पनि अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अमेरिका जाँदै हुनुहुन्छ, न्युजिल्यान्ड जाँदै हुनुहुन्छ, जापान, क्यानाडा अथवा अब यी वर्किङ भिसामा जापानी भाषा सिकेर, कोरियन भाषा सिकेर तपाईँ तयारी अवस्थामा हुनुहुन्छ अथवा अरब सागरका देशहरूमा धेरै हाम्रा नेपाली दिदी दाजुभाइ सबै गइसकेका छन्। अहिले त दिदी बहिनीहरू छैनन् भन्न मिल्दैन, धेरै दिदी बहिनीहरू दाजुभाइहरू पनि अरब देशहरूमा पुगिसकेका छन् अथवा जापान अमेरिकामा पनि पुगेका छन्। जहाँ जहाँ हुनुहुन्छ तपाईँ आफ्ना तिनीहरूका बारेमा, आफ्नै बारेमा जान्न चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई नम्बर खुल्ला गरेका छौँ। यो फेसबुकमा हेर्नुहोला, युवा युवतीहरूले यो कार्यक्रम पनि भनिरहेका छौँ। फेसबुकमा हेर्ने युवा युवतीहरूले यसमा फोन छिट्टो लाग्छ तपाईँहरूलाई, किनकि तपाईँ फेसबुकमा हेर्दै अलिक पर गएर सुरक्षित ठाउँमा फोन गर्नुभयो भने तपाईँले यो छिट्टो फोन लगाउन सक्नुहुनेछ। त्यही भएर हामीले अहिलेका युवा युवतीहरूले फेसबुकमा कार्यक्रम हेर्नुहोस् र तपाईँ फोन पनि अलिक टाढा गएर सुरक्षित ठाउँमा फोन लगाएर फेसबुक मार्फत कार्यक्रमलाई हेर्नुहोस्, सेयर गर्नुहोस्, बाँड्नुहोस् भनिरहेका छौँ। 51 72 150 नम्बर पनि हामी तपाईँहरूलाई दिइरहेका छौँ। 98 41 45 43 25 नम्बर, त्यो जुन मोबाइल नम्बर तपाईँ टिभीमा फेसबुकमा हेर्दै हुनुहुन्छ त्यो भने मेरो ठेगाना पत्ता लगाएर तपाईँ आउन चाहनुहुन्छ, खालि ठेगाना मात्रै जानकारी दिन्छ त्यो मोबाइल नम्बरले, अरू केही पनि जानकारी तपाईँहरूलाई दिँदैन। धेरै दर्शकहरू मोबाइलमा यसरी नै लाइभ कार्यक्रम गरिदिनु भनेर उहाँहरू हरेक दिन फोन गर्नुहुन्छ। अहिले यो 8 बजेको कार्यक्रममा यो स्टुडियोमा कम फोन आउँछ होला, हाम्रो मोबाइल नम्बरमा उहाँहरूले फोन गर्नुहुन्छ। बिहान 4 बजे यो कार्यक्रम रिपिट हुन्छ, आजको कार्यक्रम भोलि बिहान 4 देखि 5 बजे हैरानी पार्नुहुन्छ, हामीले स्विच अफ गर्नुपर्ने हुन्छ, त्यस्तो स्थिति खडा गरिदिनुहुन्छ तपाईँहरूले, नबुझेर होला। त्यही भएर हामी बारम्बार तपाईँहरूलाई बुझाइरहेका छौँ। कोही दर्शक बहुत छटपटाइरहनु भएको छ, बिना पानीको माछा जस्तो भएर हतारमा आइ एकछिन धैर्यता राख्नुपर्ने हुन्छ। जे कुरा तपाईँ केही पाउन खोज्दै हुनुहुन्छ, तपाईँ केही लिन खोज्दै हुनुहुन्छ भने त्यसको पनि अधिकारी बन्नुपर्छ भन्छ। हामीले त त्यस्तो पढेर आएका छौँ। केही प्राप्त गर्ने व्यक्ति अधिकार प्राप्त हुनुपर्छ, उसले त्यो सबै कुराको जानकारी लिएर त्यसले नियम आचरण अभ्यास गरेको हुनुपर्छ, अनि मात्रै त्यो अधिकारी हुन्छ भन्ने अर्थ लाग्छ। उहाँ विदा भइसक्नु भएको छ, उहाँले उहाँको फोन काटिएर अर्को दर्शकलाई लिन हाम्रा प्राविधिक मित्र साथीहरूलाई अनुरोध गर्छौँ। तपाईँमा धैर्यता चाहिन्छ, तपाईँमा ब्यालेन्स चाहिन्छ, तपाईँमा रिचार्ज गरेको हुनुपर्छ र तपाईँ टावर भएको ठाउँमा बसेर हामीलाई फोन गर्नुपर्ने हुन्छ। मिसकल मारे जस्तो अथवा तपाईँले मौकामा चौका हान्नुभयो, केही तयारी बिना नै चौका हान्नुभयो भने यहाँ चौका लाग्दैन, यो पनि विचार गर्नुहोला। र अलिक उमेर पुगेका दर्शकहरूका बारेमा केही गर्न सक्ने क्षमतावान दर्शक, जसलाई महत्त्वाकांक्षी भनिन्छ, महत्त्वाकांक्षा बोकेर अगाडि बढेका, बढ्न खोज्दै गरेका त्यस्ता दर्शकहरूका बारेमा यो कार्यक्रममा जानकारी लिनुहोस्। सानातिना बालबच्चाका बारेमा अथवा जसको कुनै योजनै छैन, जसको केही जिज्ञासै छैन, उहाँहरूका बारेमा जानकारी जानेर पनि के गर्नुहुन्छ र हामीहरूले बताएर पनि केही अर्थ लाग्दैन। हाम्रो गाल मात्रै दुख्छ, गाल दुख्छ भन्ने अर्थ तपाईँहरूले बुझेको छ कि छैन भने बुझ्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बुटोलदेखि कमल गेवाली।
कमल गेवालीजी हुनुहुन्छ बुटवलदेखि।
हजुर,
आहा, कसको बारेमा कमलजी?
म छोराको बारेमा गुरु।
छोराको जन्ममिति बताउनुहोस्।
2066 4 महिना 20 गते।
20 गते 4 को महिना 66 साल, समय बताउनुहोस्।
हजुर, राति 10 बजेर 58 मिनट जाँदा।
अह, कहाँको जन्म हो यो?
बुटोलकै जन्म हो गुरु।
बुटवल के भन्ने ठाउँदेखि बोल्दै हुनुहुन्छ ज्ञवालीजी?
बुटोल बेलबासदेखि गुरु।
बेलबास भन्ने ठाउँ छ।
हजुर,
अहिले मध्य गर्मी नै छ होला, बिहान त ठिकै छ, दिउँसो गर्मी हुन्छ हैन?
गर्मी छ गुरु, बिहानै पनि खलखली छ त।
अह, यो सिजन हो, यो त प्राकृतिक नियम हो। तपाईँले गर्मी छ भनेर गर्मी हट्नेवाला छैन, तपाईँले जाडो छ भनेर जाडो जानेवाला छैन, अथवा यो त बहुमतको फलाना हो भनेर बहुमतले गर्मी र चिसो बनाउँदैन हैन? त्यही त, यी सबै कुराहरू त क्षणिक हुन्, आते जाते हुन्।
हजुर
त्यसले गर्दा पुनरपि मरणम पुनरपि जठरे जननी शयनम भन्नेलाई जप्नु होला। शङ्कराचार्यजीले लेखेको छ त्यो हो चाहिँ, त्यो तपाईँहरू सबैले, हामी सबैले जप्नुपर्ने हुन्छ।
हजुर,
सास सासमा त्यो कण कणमा त्यसलाई घुसाउनु पर्ने हुन्छ, अनि मात्रै यो प्रकृतिसँग पनि मजाले आनन्दले जस्तो प्रकृति त्यही अनुसारको ढाल्न अथवा त्यो अनुसार अनुकूल चल्न सकिन्छ। त्यसका लागि त त्यही तप गर्नै पर्ने हुन्छ। के बारेमा जान्न चाहनुहुन्छ ज्ञवालीजी?
छोराको पढाइ अनि हरेक।
हरेक किसिमका सबै कुरा, सबै तपाईँले मौका पाउनुभयो, त्यस मौकालाई पुरै हैन सबै कुराहरू लिन खोज्दै हुनुहुन्छ।
हजुर हजुर, छोटकरीमा के कति कुराहरू पर्छन्।
आहा, तपाईँ के गर्नुहुन्छ ज्ञवालीजी? बडा बुद्धिमान जस्तो लाग्नुहुन्छ।
हजुर, म विदेश बसेर आएको गुरु,
कुन देशमा बसेर आउनुभएको छ?
कोरियामा 8 वर्ष बसेँ।
8 वर्ष बसेर आउनुभयो कोरियामा, लगातार आते जाते गर्नुभयो, चिसो पनि खानुभयो, गर्मी पनि खानुभयो।
हजुर हजुर
आहा, पानी उमलेको माथि सुत्नुभयो होला पक्कै जाडामा त हैन? बडा गर्मी चिसो, अत्यधिक चिसो भन्ने पनि सुनेका छौँ हामीले। ल ठिकै छ भने अहिले तपाईँ यतै हुनुहुन्छ।
हजुर गुरु,
अनि त्यत्रो त्यो 8 वर्षको लगानी तपाईँको कमाइ केमा लगाउँदै हुनुहुन्छ?
मेरो त जग्गा जमिनतिरै छ गुरु।
जग्गा जमिन बहुत राम्रो सुन्दर, किनकि जग्गा जमिनलाई चाहिँ राम्रो भनिन्छ हैन, दिगो खालको भयो।
हजुर।
ल ठिकै छ, तपाईँको बारेमा होइन, तपाईँको छोराको बारेमा जान्न चाहनुभएको छ र फोन राख्नुहोस् र छोराको समग्र जानकारीहरू लिनुहोला है त ज्ञवालीजी। बडा समझदार बुद्धिमान दर्शकले बोलेपछि हामीलाई पनि बोलौँ बोलौँ लाग्छ। तपाईँमा चुम्बक छ, आकर्षक छ, आकर्षणमा व्यक्ति पग्लिन्छ, यो त संसारको नियम हो। जे कुरा पनि पग्लिन्छ, त्यसले गर्दा बहुत विचार गर्नुपर्ने। धेरै भावुक भने हुनु हुँदैन। समय के हो, कुन क्याटेगोरी, कुन लाइन, कुन क्षेत्र, कुन क्षेत्रको कुन समयको, हरेक कुराको समय निर्धारण गरेको हुन्छ। शास्त्रले त हरेक कुराको समय निर्धारण गरेको छ। अब समय अनुकूल चलिएन भने त भोजन पनि बिख बराबर हुन्छ भनेको छ। भोजन खानेकुरा पनि समय अनुकूल खाइएन भने त्यसले तपाईँलाई अमृत होइन बिख बनाइदिन्छ र तपाईँलाई डायरियाको शिकार बनाउन सक्छ। यो पनि विचार गर्नुपर्ने हुन्छ। भने तपाईँको छोराको बारेमा हामी जानकारी गराउँदैछौँ, त्यो आधारमा तपाईँको छोराको राजा जनक नाम राख्न सक्नुहुने भयो। जहाँबाट नाम आउँछ जागरण अथवा जनक, सबभन्दा राम्रो जनक हो, विश्वले चिनेको, विश्वको मानस पटलमा राजा जनकको चाहिँ नाम घुमिरहेको हुन्छ। हामीले बरु बिर्सिएका छौँ को हो राजा जनक, थाहै छैन हामीलाई स्वदेशीलाई, तर विश्वभरिका चाहिँ करोडौँ अरबौँ चाहिँ व्यक्तिहरूलाई हाम्रो राजा जनकको बारेमा जानकारी छ। तपाईँ पनि राजा जनक मेरो छोराको नाम राख्न सक्नुहुनेछ। कुनै संविधानले किन राजा राखिस् भनेर तपाईँलाई अब्जेक्सन उठाउनेवाला छैन, कुनै दफामा त्यस्तो लेखिएको छैन र नयाँ संशोधित कानुनमा पनि त्यस्तो व्याख्या गरिएको छैन। भने तपाईँको छोराको मकर राशि भयो, मेष लग्नका व्यक्ति भए लग्नको मालिक हो। तपाईँको छोराको मङ्गल ग्रह धन वाणी बुद्धिमा छ, धन वाणी बुद्धिको कारक शुक्र ग्रह पराक्रममा छ, बहुत राम्रो योग बनाएको छ। लग्नाधीश धनमा गयो, शरीर त व्यक्तिले प्राप्त गर्यो, तर शरीरलाई सञ्चालन गर्ने माध्यम के हो भनेर यो ज्योतिष विज्ञानमा दोस्रो घरलाई त्यसको आधार मानिएको छ। शरीर भनेको लग्न, लग्न भनेको पहिलो घर, पहिलो घरले कस्तो स्ट्रक्चर, कुन रूपको, कुन ढङ्गको, कुन आकारको, कस्तो रातो पहेँलो हरियो निलो अथवा नाटो अथवा अग्लो, कस्तो खालको चाहिँ व्यक्ति आयो र उसलाई धन सञ्चित गर्ने माध्यम के हो भनेर निर्धारण गरिसकेको छ। त्यो निर्धारणभन्दा विपरीत धारतिर गयो भने धक्का खान्छ र पछि ठोकिएर त्यहीँ आउनुपर्ने हुन्छ। यो त प्राकृतिक गुणका कुरा हुन्। व्यक्तिले जो आफ्नो नियमबद्ध तरिकाले उसलाई निर्धारण गरेको छ, त्यो निर्धारणभन्दा विपरीत धारतिर ठोकिन गयो भने त त्यो व्यक्ति जतिसुकै विद्रोह गरोस्, जतिसुकै हो चाहिँ जनता जनार्दनको होस् भनोस्, भरे त त्यही विलासी जीवनै भोग्नुपर्ने हुन्छ, बाध्य भएर त्यहाँ आउनै पर्ने हुन्छ र त्यसैका लागि विद्रोह पनि गरेको हुन्छ।
भन्ने जस्तै यहाँ पनि तपाईँको छोराको धनमा मङ्गल छ, मङ्गलले राम्रो धनवान बनाउने भयो, भनेको विलासी जीवन भोगाउने भयो, पराक्रम राम्रो रहने भयो, शिक्षा साइन्स पढाउनुहोस् राम्रो रहने भयो। तपाईँ कोरिया बसेको अब जग्गा जमिनमा तपाईँको लगानी छ भनेपछि तपाईँले छोरालाई साइन्टिस्ट बनाउन सक्नुहुने भयो, अथवा यतापट्टि डक्टर इन्जिनियर जे पनि पढाउन सक्नुहुने भयो। करिब करिब 1 करोडको हाराहारी लाग्छ अहिले, 1 करोड रुपियाँ छुट्याएर राख्नुपर्ने हुन्छ साइन्स पढाउने छोराछोरीका लागि। रोग व्याधिहरू दीर्घकालीन नलाग्ने भए आयु दीर्घायु छ, भाग्य बलियो छ। लाभमा गएर बसेको बृहस्पतिले तपाईँको छोरालाई फिल्टर सम्पत्ति, शुद्ध मेहनत परिश्रम र आफ्नो मात्रै सम्पत्ति तपाईँको छोरालाई प्राप्त हुने भयो। धेरै व्यक्तिहरू आफ्नो योग्यता आफ्नो भाग्यमा खोपडीमा लेखे भन्दा धेरै सम्पत्ति भेला पारेर लफडामा परेका छन्, झमेलामा परेका छन्, विवादमा परेका छन्। एउटा जनसाधारण व्यक्ति, भर्खरको व्यक्ति 1.5 करोड 2 अरब रुपियाँको चाहिँ उसको कतै स्रोत छैन, कहीँ बाटो छैन र ऊ अप्ठ्यारोमा परिरहेको छ। त्यस्तो भने तपाईँको छोरा नपर्ने भयो, किनकि बृहस्पतिले फिल्टर सम्पत्ति मात्रै तपाईँको छोरालाई प्राप्त गराउने भयो। भने अहिले तपाईँको छोरालाई अलिक चुलबुले ग्रह, छटपटी ग्रह चलेको छ, केतु भन्ने ग्रह, त्यो केतुलाई मनाउनु होला। एउटा वैदुर्यमणि भन्ने रत्न हुन्छ, त्यो धारण गराएर छोरालाई अध्ययन अध्यापनमा, संस्कार संस्कृतिमा, आचरण मर्यादा, इमानदारिता, आज्ञाकारितामा पनि अगाडि बढाउनु होला। यी कुरा बिना व्यक्ति खोक्रो रहन्छ, यो पनि विचार पुर्याउनु होला। तपाईँलाई धन्यवाद। बुटवलदेखि हुनुहुन्थ्यो ज्ञवालीजी, बडा वाणीको मिठास भएको व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई उहाँको छोराको बारेमा जानकारी लिएर हामीले विदा गरिसकेका छौँ। दर्शकबिन, तपाईँ पनि मिठासपूर्ण बोलीको व्यावहारिक हुनुहुन्छ, म्याच्योर्ड हुनुहुन्छ, समझदार हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, व्यावहारिकताले चाहिँ तपाईँ पाकेको हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ सहजै आउन सक्नुहुनेछ। त्यसका लागि हामीले माध्यम तपाईँकै घर घरमा पुर्याइरहेका छौँ। 51 72 150 यही माध्यम हो। यो तपाईँ टिभीमा पनि हेरिरहनु भएको छ र तपाईँले फेसबुक हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि यो नम्बर कुदिरहेको छ। अर्को मोबाइल नम्बर पनि तपाईँहरूले चाहिँ घर घरका टेलिभिजनका सेटमा हेरिरहनु भएको छ र तपाईँले हात हातमा बोकेका मोबाइलमा पनि 98 41 45 43 25 नम्बर हेरिरहनु भएको छ। त्यो नम्बर हामी तपाईँको मोबाइलमा र तपाईँले चाहिँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने टेलिभिजनमा पनि देखाइरहेका छौँ। त्यो मोबाइल नम्बरले भने मेरो लोकेसन मात्रै जानकारी दिन्छ तपाईँहरूलाई। यो हामी बारम्बार बताइरहेका छौँ, किनकि धेरै दर्शकहरूले चाहिँ उहाँहरूले अप्ठ्यारोमा पर्नुभयो, उहाँहरू धेरै फोन गर्नुहुन्छ, नजानिकन नबुझिकन फोन गरेर उहाँलाई चाहिँ हामीलाई दिक्क लगाएपछि त हामीले पनि त्यसको उपाय खोज्नुपर्ने हुन्छ। बहुत सावधानी राखेर मात्रै फोन गर्नुपर्ने हुन्छ। कसलाई फोन गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, कसको नम्बर हो यो सबै जानेर मात्रै फोन गर्नु होला, नत्र अप्ठ्यारोमा परिन्छ। जमाना त्यस्तो छ अहिले। कोही दर्शक आउने प्रयास गर्दै हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धुलिखेलबाट सबिना दाहाल।
सबिना दाहालजी हुनुहुन्छ काभ्रेदेखि।
हजुर।
काभ्रे जिल्ला हो धुलीखेल त होइन?
हो।
पहिले जिल्लाको नाम आउँछ, त्यस पछाडि मात्रै खेलको नाम आउने भयो। भने सबिनाजी कसको बारेमा?
म मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। ल जन्ममिति बताउनुहोस्।
2056 साल 2 महिना 21 गते।
21 गते 56 साल 2 महिना।
हजुर।
समय बताउनुहोस्।
समय दिउँसोको 12 बजेर 10 मिनट।
कहाँको जन्म हो यो?
यो च्यासिङ खर्क।
कहाँ हो यो, कुन जिल्ला?
यो पनि काभ्रे जिल्लामै।
काभ्रे जिल्लामै हो र अहिले तपाईँ धुलीखेलमा हुनुहुन्छ।
हजुर।
के बारेमा सबिनाजी?
म मेरो ग्रह दशा अनि
पढाइ लेखाइ कहाँ पुग्यो तपाईँको?
म अहिले ब्याचलर।
ब्याचलर कुन सब्जेक्ट के फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ?
मैले होटेल म्यानेजमेन्ट।
होटल म्यानेजमेन्ट लिएर पढ्दै हुनुहुन्छ। अहिले कहाँ कुन सेमेस्टरमा पुग्नुभयो?
म भर्खर स्टार्ट गरेँ हो।
स्टार्ट गर्दै हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ, 20 वर्ष चल्दै हुनुहुन्छ।
अनि
भने समग्र ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ।
बाहिर गएर पढ्न राम्रो हुन्छ कि हुँदैन भनेर।
अलिक होपलेसिङ स्वभाव के हुनुहुन्छ, डराउनुहुन्छ तपाईँ है? डराउनु भएन। जो व्यक्ति डराउँछ त्यो व्यक्ति बुलुक्क उम्लिन्छ, दुध उम्लिए जस्तो। त्यो उम्लिनु पनि हुँदैन र धेरै डराउनु, मन कमजोर छ। मङ्गलबार फास्टिङ गर्नु होला। होटल म्यानेजमेन्टले फास्टिङ पक्कै बुझ्नुहुन्छ। फास्टिङ गर्नु होला, मङ्गलबार फलो गर्नु होला, मङ्गलबार शुद्ध रहनु होला। तपाईँको मन अलिक कमजोर छ, पछि गएर हार्ट प्रब्लम भन्छ यसलाई, होइन? पछि गएर डक्टर मेडिकल साइन्सले तपाईँको हार्टमा चाहिँ अप्ठ्यारो हुनसक्छ, तपाईँलाई हार्ट प्रब्लम हुनसक्छ भन्छ। त्यही भएर पहिलेदेखि तयारी रहने हो।
के के समस्या छन् यहाँ ग्रहफलले जनाइदिन्छ। त्यो ग्रहफलले जनाए अनुसार तपाईँले त्यसलाई तगडा बलियो बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। ल फोन राख्नुहोस् है त। सबिनाजी हुनुहुन्थ्यो, तर उहाँको नाम भने यता मकर राशि हुन गयो। सबिना उहाँले बोलाउने नाम राख्नुभयो होला, अथवा त्यस्तै उहाँले के गरी नाम राख्नुभयो, उहाँको त खुसबु नाम आउने भयो। खुबाट खुमकुमारी भन्ने नाम राख्नु होला। खुसबु फेरि उर्दू भाषा हो, उर्दू भाषा तपाईँहरूलाई फेरि उचित अनुचित भन्ने पनि लाग्ला, त्यस्तो पनि छ। आजको एउटा इतिहासले आजको एउटा छोरीले आमाको हत्या गरेको भन्ने त्यस्तै खालको इतिहाससँग जोडिएको छ। त्यहाँ अब कसले उक्सायो, कस्तो के जातको थियो, के तहरको थियो, कस्तो थियो, आजको त्यो आमा छोरीको कहानी यहीँसँग यहीँ घुमिरहेको छ, त्यो यसैमा यिनै शब्दहरूमा घुमिरहेको छ। त्यो पनि विचार गर्नुहोला। भने तपाईँको मकर राशि हुन गयो, सिंह लग्न हो, लग्नको मालिक हो सूर्य ग्रह, सूर्य केन्द्रमा छ, बलियो योग लिएर बसेको छ, केन्द्रादित्य योग बनायो। सूर्यलाई राज्य सत्ता, राज्यको सुख, राज्यको ढिकुटीको धनको सदुपयोग, आत्मा बलियो, पितृसँग सम्बन्ध पनि राम्रो भन्ने अर्थ लाग्छ। सूर्य त ओजस्वी तेजस्वी ग्रह हो। सूर्य नभएको भए संसार अन्धकार हुन्थ्यो होला, हामी तपाईँ राता पिरा देखिँदैनथ्यौँ, मुर्झाए जस्ता हुन्थ्यौँ, अथवा चाहिँ टनेलका खेती जस्ता हुन्थ्यो। टनेलका खेतका त्यो हेर्दा मात्रै राम्रा, न त्यसमा रस छ न त्यसमा कुनै स्वाद छ, त्यो त खालि जोख्ता मात्रै यति किलो भन्ने दामसँग मात्रै मतलब छ भने सूर्यको प्रभावले, सूर्यको अल्ट्रा भाइरस किरणले, साइन्समा तपाईँहरूले पढ्नुपर्छ, यो त हामीले बताइरहेका छौँ, साइन्सका विद्यार्थीले पनि यो त पढ्नुपर्छ। बिहान पखको सूर्यको अल्ट्रा भाइरस किरण र बेलुका पखको सूर्यको अल्ट्रा भाइरस किरणमा कति फरक अन्तर हुन्छ भनेर साइन्सका विद्यार्थीहरूलाई जानकारी छ। भने तपाईँको सूर्य बलियो भयो, त्यसले अल्ट्रा भाइरस किरण बिहान पखको जस्तै तपाईँलाई 24 घन्टा दिइरहने भयो, तपाईँको अल्ट्रा भाइरस चेन्ज नहुने भयो, राम्रो रहने भयो। धनवाणी बुद्धिको कारक हो तपाईँको बुध ग्रह लाममा छ। धनवाणी बुद्धिमा भने कन्याको मङ्गल कमजोर, हार्ट प्रब्लम, हड्डीका समस्या, दाँतका समस्या, बोलीमा अलिक थरथराटहरू, कम्पनहरू तपाईँमा रहन सक्ने भयो। पराक्रमको कारक हो तपाईँको शुक्र ग्रह, शुक्र बलियो छ, शिक्षाको मालिक हो बृहस्पति। जुनसुकै फ्याकल्टी, होटल म्यानेजमेन्ट पढ्नुहोस् अथवा अन्य कुनै चार्टर एकाउन्टेन्ट पढ्नुहोस्, तपाईँलाई जुनसुकै सब्जेक्टबाट निपुणता अथवा सफलता हासिल हुने भयो। दीर्घ रोगहरू नलाग्ने भए, तर रोगमा चन्द्रमा र केतुले तपाईँलाई अलिक मन विकारिक रोग लगाउने भयो, मन कमजोर रहने भयो, अथवा मनले जे भन्यो त्यतैतिर भाग्दा विभिन्न खालका बडा बडा दुर्घटनाहरू पनि हुन सक्ने भए। आयु दीर्घायु छ, दाम्पत्यको कारक शनि ग्रह, ढिलो विवाह, प्राकृतिक गुण मिलाएर मात्रै विवाह गर्नुहोस्, नत्र आफू खुसी विवाह गरेका व्यक्तिहरूको कस्तो घटना घट्दो रहेछ भनेर आजको पत्रिकामा पढ्नुहोस् तपाईँहरू। आफू खुसी आफ्नै निर्णयले ती व्यक्तिले आफै बिहा गरेकी थिइन्, चित्त बुझेन किनकि उनीहरूको ग्रह प्राकृतिक गुण मिलेन र अर्को व्यक्तिसँग विवाह गर्न खोज्दाखेरि आफ्नो आमाको हत्या गर्नु पर्यो, योजना बनाउनु पर्यो, 12-12 लाखको योजना बनाउनु पर्यो र हत्या गर्नु पर्यो। यस्तो स्थिति अहिलेका युवा युवतीहरू घर घरको कहानी हो यो, यसमा बहुत विचार गर्नुपर्ने हुन्छ। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइडहरू तपाईँलाई फाप्ने भए। खरानी रङका कपडाहरू तपाईँका लागि शुभ, राम्रा रङ कलर मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहचाल तपाईँका राम्रा छैनन्। राहुमा शनि भन्ने ग्रह छ, यो अलिकति बसमा छैन मन भन्ने अर्थ लाग्ने गर्दछ। युवा युवतीको त्यसै बसमा छैन मन। अहिलेका युवा युवतीहरू आफ्नो बसमा छैनन्, नियन्त्रणमा छैनन्, बुद्धिबल र विवेकको प्रयोग गर्दैनन्, बलको मात्रै प्रयोग गर्छन्, त्यही भएर दुर्घटनाहरू हुने गर्दछ। तपाईँको पनि यो ग्रह दशा त्यति राम्रो होइन, यसलाई तपाईँले सम्झेर यसलाई चाहिँ ट्रिटमेन्ट गरेर यसको औषधि उपचार खोजेर तपाईँले पनि चाहिँ आचरणमा, मर्यादामा, इमान्दारितामा रहेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई सफलता प्राप्त हुनेछ। राहुको र शनिको भने जप शान्ति पूजा आराधना गर्नुहोला, अनिवार्य गर्नुहोला। तपाईँलाई धन्यवाद। काभ्रे जिल्लादेखि हुनुहुन्थ्यो र होटल मेन्स पढ्दै गरेकी युवती, भर्खरकी यङ मेनले हामीलाई फोन गर्नुभयो। तपाईँ जस्ता युवा युवतीले नै यो कार्यक्रमलाई मन पराउनु भएको छ, त्यही भएर तपाईँ जस्तै युवा युवतीहरू नै यो कार्यक्रममा आउन्, अलिक उमेर पुगेकाले यो कार्यक्रममा सहभागिता जनाउन् र जिज्ञासा पनि राखुन्। उहाँहरूले जिज्ञासा राख्दा पनि आनन्द आउँछ र हामीले जिज्ञासा फर्काउँदा पनि उहाँहरूले बुझ्नुहुन्छ। त्यस्ता खालका समझदार दर्शकहरू यो कार्यक्रममा आउन् भनेर निवेदन अथवा तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। तपाईँ आउनुभयो र तपाईँलाई हामीले विदा गरिसकेका छौँ। तपाईँलाई धन्यवाद। समय सीमाभित्रै रहेर तपाईँ लाई हामीले यो जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमा करिब करिब अब सिद्धिन लागेको छ। हरेक दिनको कार्यक्रम हो यो, हरेक दिन हामी यसरी 8 देखि 9 बजे तपाईहरूलाई यो लाइभ कार्यक्रम यो टेलिभिजनको लाइभमा र फेसबुकको लाइभमा पनि हामी उपस्थिति जनाइरहेका छौँ। तपाईहरू 8 बजे यो कार्यक्रम हेरिरहनु भएको छ, 9 बज्न लागेको छ, अब यो कार्यक्रम सिद्धिन लागेको छ। जहाँ जहाँबाट तपाईले फोन गर्नुभयो, किनकि यो कार्यक्रम त्यति सजिलै यो कार्यक्रममा तपाईहरू सहभागी बन्न सक्नुहुन्न, वर्षौं वर्षौं लाग्छ तपाईहरूलाई यसमा प्रयास गर्न। जुन जुन दर्शकले अथक मेहनत गरेर पसिना चुहाएर यो कार्यक्रममा सफलता हासिल गर्नुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। लाखौं लाख दर्शक एकैचोटि प्रयास गरिरहनु भएको छ, तर सफलता हिजो मिल्या छैन, अस्ति मिल्या छैन, महिनौ दिन भइसक्यो, 6 महिना वर्षौं दिन भइसक्यो, तर पनि उहाँहरू प्रयास गरिरहनु भएको छ। त्यो धैर्यताका लागि, त्यो संयमताका लागि, त्यो सद्भावका लागि, यो कार्यक्रम रुचाइदिनका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। स्वदेशका दर्शकलाई धन्यवाद, विदेशमा बसेका हाम्रा प्रिय दर्शकहरूलाई धेरै धेरै धन्यवाद। भोलि पनि यही कार्यक्रम लिएर आउनेछौँ, यही समयमा तपाईहरूलाई हामी यो कार्यक्रमबाट जिज्ञासा मेटाउनेछौँ भने आजका लागि भने आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।